सुरक्षा चासोका प्रायोजक
Star Home, a complete home.
नमस्कार, सगरमाथा टेलिभिजनको नौलो प्रस्तुति कार्यक्रम सुरक्षा चासोमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। आदरणीय दर्शकवृन्द, सुरक्षा प्रणालीको इतिहास नेपालको सन्दर्भमा लामो छैन। पृथ्वीनारायण शाहको पालादेखि जब जङ्गबहादुर राणाको उदय भयो, त्यस पछाडि राणाकालमा विभिन्न कालखण्डमा सुरक्षा निकायहरूलाई प्रबन्ध गर्ने सन्दर्भमा खासै इतिहास छैन। 2007 सालको क्रान्तिपछि जब आन्दोलनले प्रजातन्त्र प्राप्त गर्यो, प्रजातन्त्र पश्चात त्यति बेला 180 जनाका प्रहरी कर्मचारीहरूलाई नियुक्ति गरेर आइजिपी अफिसको स्थापना भयो। त्यस पश्चात 2009 सालमा बुच कमिसनको गठन गर्यो तत्कालीन सरकारले र बुच कमिसनको सुझावबाट, सिफारिसबाट नेपाल प्रहरीको सन्दर्भमा नेपाल प्रहरी ऐन 2012 सालको स्थापना भयो। यही नै नेपाल प्रहरीको सन्दर्भमा 2012 सालको नेपाल प्रहरी ऐन अहिलेसम्म कायम छ। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा विभिन्न तत्कालीन सरकारहरूले विभिन्न प्रहरी सुधार सुझाव आयोगहरू गठन गरे। 2031 सालमा प्रहरी सुधार 10 वर्षीय योजना लागू भयो र जब 2006 सालको आन्दोलनबाट प्राप्त गरेको नयाँ संविधानपछि पुनः फेरि सुरक्षा निकायहरूलाई पुनर्संरचना गर्नको निम्ति प्रहरी सुधार सुझाव आयोगको गठन पनि गरियो। र यसै सन्दर्भमा 2062-63 सालको आन्दोलन पश्चात 2065 सालमा तत्कालीन गृहमन्त्री वामदेव गौतमको पालामा सुरक्षा निकायहरूलाई, अङ्गहरूलाई प्रजातान्त्रिकरण गर्ने, लोकतान्त्रिकरण गर्ने, यसको पुनर्संरचना गर्ने सन्दर्भमा सुरक्षा निकाय उच्च स्तरीय कार्यदलको गठन गर्यो र सो कार्यदलले आफ्नो प्रतिवेदन समेत सरकारलाई प्रस्तुत गरिसकेको अवस्था छ। र अहिले शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा सुरक्षा विशेष लागू भएको छ र यसै सन्दर्भमा नेपालको सुरक्षा निकायहरूलाई र सुरक्षा निकायहरूले आम नागरिकको सुरक्षा प्रदान गर्ने सन्दर्भमा नेपाल प्रहरी जो 2012 सालको ऐनबाट 180 जनाबाट अहिले देशभर ग्रामीण क्षेत्रसम्म 56,000को सङ्ख्यामा रहेको र निर्देश र आदेशको कार्यान्वयन गर्ने प्रशासनिक प्रहरी मुख्यालय छ। आज प्रहरी मुख्यालयले के गरिरहेको छ, सुरक्षा कायम गर्नको निम्ति के गरिरहनु भएको छ त यसै सन्दर्भमा आज हामीसँग पाहुना हुनुहुन्छ प्रहरी प्रधान कार्यालयका प्रवक्ता डिआइजिपी विज्ञानराज शर्मा र उहाँ हुनुहुन्छ राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ। आज उहाँसँग हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। म पहिले डिआई साहबलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले यो विश्वकप फुटबल पनि भइरहेको छ। यहाँ त राष्ट्रिय खेलकुद, यो फुटबल राष्ट्रिय खेलकुदको चाहिँ फुटबल खेलाडी पनि हुनुहुन्छ र अहिले नेपाल प्रहरीको डिआइजिपी पनि हुनुहुन्छ।
खेलाडी हो।
कस्तो लागिरहेछ यहाँलाई यो खेल एकातिर शान्ति सुरक्षा काम गर्ने ठाउँको प्रवक्ता हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेको छ?
हेर्नुहोस्, खेलाडी खेल र यो हाम्रो जस्तो अनुशासित सङ्गठनमा एउटा अपरिहार्य चिज चाहिँ अनुशासन हो। त्यो अनुशासन खेलाडी जहिले पनि अनुशासित हुन्छ, प्रहरी जहिले पनि अनुशासित हुनुपर्छ।
भनेको फुटबल खेलाडीबाट हुँदाखेरि अनुशासन चाहिँ बढो शिक्षा भइरहेछ।
मलाई फुटबल एउटा खेलाडी भएर अनुशासनको पाठ मैले त्यति खेला बेलादेखि सिक्ने मौका पाएँ र अहिले त झन् मैले एउटा अनुशासित सङ्गठनको एउटा सदस्य हुनु पाउँदा मलाई गर्व पनि छ। त्यसकारण खेल, फुटबल खेल र प्रहरी सङ्गठनको काम कारबाहीमा तात्विक असर भए तापनि बेसिक कुरा डिसिप्लिनको कुराहरू चाहिँ एकदमै मिल्छ र टिम स्पिरिट, खेलकुदमा नि टिम स्पिरिट, सामूहिक भावना चाहिन्छ र यो सङ्गठनमा पनि सामूहिक भावना भइदियो भने, भाइचाराको अभिवृद्धि भयो भने सङ्गठनलाई चाँडै सही गतिमा अगाडि बढाउन सकिन्छ।
हजुर हजुर, भनेको फुटबल खेलसँगै र सुरक्षा प्रदान गर्ने सन्दर्भमा सँगसँगै लगिरहनु भएको छ।
अब मैले खेल्न त छोडिहालेँ, अब राष्ट्रिय टिमबाट खेलेँ, यस्तै विश्वकपको क्वालिफाइङ राउन्डहरूमा खेल्यो, नेपालबाट मुलुकको झन्डा छातीमा लगाएर खेलियो खुब।
हजुर हजुर
त्यसकारण अब अहिले चाहिँ एउटा फुटबलको एउटा प्रशंसकमा र म फुटबल यो अहिलेको विश्वकपलाई पनि मैले नजिकबाट निहालेर हेर्छु, मनपर्छ मलाई।
हजुर त्यही प्रसङ्ग बदलौँ। अहिले हाम्रो देशभरि 56,000 प्रहरी छ। आम नेपाली नागरिकहरू शान्ति सुरक्षा कायम भएन, हामीले पाइरहेका छैनौँ भन्ने गुनासो चारैतिरबाट आइराखेको छ। आदेश र निर्देश कार्यान्वयन गर्ने हाम्रो मुख्यालय, त्यसमाथि पनि चाहिँ मुख्यालयको जिम्मा र मुख्यालय र देशैभरिका प्रहरी सङ्गठनहरूलाई सञ्चालन गर्ने, त्यसै गरी उनीहरूका चाहिँ अनुगमन गर्ने एकजना प्रवक्ताको रूपमा पनि प्रखर हुनुहुन्छ। अहिले कसरी चलिरहेछ हाम्रो यो चाहिँ नेपाल प्रहरीको सङ्गठन?
नेपाल प्रहरीको 5वटा हाम्रो प्रमुख हाम्रो प्रायोरिटी प्राथमिकताहरू छ।
हजुर
एउटा जनविश्वास आर्जन गर्ने, अर्को दण्डहीनताको अन्त, अर्को मानवाधिकारको संरक्षण,
हजुर हजुर हजुर।
प्रहरीको शान्ति सुरक्षा, सत्य सेवा सुरक्षणको मन्त्रलाई चाहिँ एक्चुअली फिल्डमा चाहिँ अनुभूति गराउने सहितको हाम्रो 5वटा एउटा कार्यनीति छ, अब एउटा रणनीति छ, एउटा अहिलेको सङ्गठन प्रमुखले लिनुभएको एउटा आधार, यही प्राथमिकतालाई हामीले अगाडि सारेर विभिन्न सुरक्षा कार्यहरू अवलम्बन गरिरहेछौँ। हो, तपाईँले भन्नुभयो अहिलेको सुरक्षा अवस्था कस्तो छ भनेर सोध्नुभयो, मैले भन्दा पनि बढी यहाँले अनुभूति गर्ने, दर्शकहरूले अनुभूति गर्ने कुरा।
मैले अघि नै यहाँलाई राखेँ कि अहिलेसम्म विभिन्न खालका सुधार समितिहरू बनेछन्, कार्यदलहरू पनि बने, तिनले प्रतिवेदन पनि पेश गरेका छ र 2012 सालको ऐन यति पुरानो पनि चलिराखेको छ यसैमा भने यतिका चाहिँ यो कार्यदलले प्रस्तुत गरेको प्रतिवेदनहरू के कार्यान्वयन भइरहेको छ?
हजुर,
हजुरहरूले चाहिँ के कार्यान्वयन भइरहेको छ यो कि कहाँबाट रोकावट छ यो किन?
यहाँले अघि नै कुरा उठाउँदाखेरि 9 सालदेखिको जुन ल्याउनु भयो र प्रहरी सुधार आयोगको कुरादेखि लिएर बिचको विभिन्न कार्यदल र केही पूर्व गृहमन्त्रीज्यूको कार्यकालमा गठन भएको कार्यदलको सबै प्रतिवेदनहरूलाई समयको हिसाबले अब गभर्मेन्टले त्यसलाई इम्प्लिमेन्ट गर्दैछ र ती सबै कुरामा सङ्गठन कसरी बलियो बनाउनुपर्छ भन्ने प्रतिबिम्बित भएको छ।
हजुर,
ती
के सरकारले पनि सहयोग गरिरहेछ?
मतलब यी राम्रा कुरामा लागू गर्नुपर्छ भन्ने पक्षमा सरकार पनि छ, त्यो अनुभूत हामी सङ्गठनले गरेका छौँ।
तर आम नागरिकहरूले त यो अनुवाद गरिरहेको छैन भन्ने छ नि त जनगुनासो त के छ यसमा?
हो, कतिपय कुरा जनता पब्लिकले के हो भने तपाईँले सेक्युरिटीको कुरा गर्नु भने सेक्युरिटी अहिले पब्लिकले अनुभूति गर्ने हो, तथापि हेर्नुहोस् पब्लिकले एक्सपेक्ट गरे हिसाबले प्रहरीले तुरुन्तै पुगिसक्या, चाँडै अनुसन्धान गरिहाल्या अवस्था केही केसहरूमा नहोला, तर हेर्नु अधिकांश केसमा हामी सफल छौँ।
हजुर हजुर।
हो, दुई चारवटा घटनाहरू जुन बहुचर्चित छन्, जुन मिडियाको ग्राफमा अगाडि पनि बढेको छ, ती केसहरूमा अनुसन्धान हामी गरिरहेछौँ, हामी पछाडि लागिरहेछौँ र शान्ति सुरक्षा त्यति विकराल अवस्थामा नै छैन जति प्रोजेक्सन भएको छ। तराईकै कुरा गरौँ न, तराई मलाई कतिपयले सोध्नुहुन्छ तराई बलिरहेछ जलिरहेछ छैन हो। तराईमा 109वटा सशस्त्र समूहबाट हामी प्रहरीले मेहनत गरेर अहिले 16-17वटा सशस्त्र समूहमा ल्याएका छौँ हामीले।
तर हत्या, हिंसा, आतङ्क, लुटपाट, त्यसै गरी चाहिँ चन्दा, आतङ्क यस्ता कुराहरू चाहिँ आइराखेका छन् नि, के यसलाई कन्ट्रोल गर्न सकिरहेको छैन?
छ यो सङ्क्रमणकालको एउटा त्यसको प्रभाव, छाप प्रभाव त हामी अर्गनाइजेसनले पनि पर्छ नि त, हामी पनि समाजको एउटा अङ्ग हौँ नि।
हजुर हजुर।
त्यसकारण यो तरल राजनैतिक अवस्थामा यतिखेर हिलोमा माछा मार्न खोज्ने अनेक तत्त्वहरू हुन्छन्। यतिखेर आफ्नो अनुकूलको वातावरण बनाउनलाई विभिन्न आपराधिक समूहहरूको चलखेल हुन्छ
भन्नाले यी अपराधी कारकहरूको चलखेल पनि बढेको छ।
छ।
त्यसमाथि पनि जनगुनासो हाम्रो आम नागरिकको के छ भन्दाखेरि यो राजनीतिक दलका नेताहरूले पनि यो हाम्रो प्रहरी सङ्गठनलाई चाहिँ आफ्नो चाहिँ शक्ति र बलमा प्रयोग गरेर अपराधीहरूको संरक्षण गरेको भन्ने चाहिँ दिनदिनै पत्र पत्रिका, दिनदिनै मिडियामा चाहिँ आइरहेका छन्। यो के सत्य हो, के अनुभव तपाईँ?
हेर्नुहोस्, यो हाम्रो साउथ एसिया, दक्षिण एसियाको एउटा कल्चरै हो दक्षिण एसिया।
हजुर
अब त्यसमाथि पनि अहिलेको मैले अघि नै भने अहिलेको राजनीतिक अवस्थाको प्रभाव हामी कहाँ नै पर्छ, त्यसको रिफ्लेक्सन हामी कहाँ पनि छ, नभए होइन।
हजुर बिल्कुल। हजुर
तर अब सानो कुरा, हाम्रो कार्यक्षेत्र समाज, हाम्रो 2064वटा इकाइ छ तल्लो तल्लो स्तरसम्म। सायद नेपाल सरकारको सबैभन्दा दरिलो सूचना संयन्त्र नेपाल प्रहरी नै हो, त्यति तल्लो इकाइसम्म हाम्रो छ।
हजुर
भनेपछि हामी समाजका अङ्ग अङ्ग वडा वडा गाउँको तल्लो स्तरसम्म हामी भिजेका छौँ। त्यस्तै राजनीति गर्ने राजनीतिक कर्मीहरूको कार्यक्षेत्र पनि त्यही समाज हो।
हजुर
भनेपछि काम गर्दै जाने सिलसिलामा उहाँहरू केही कुरा पर्यो, कुनै प्रहरीले कसैलाई केही सोधपुछलाई लिएर गयो वा केही केसमा लिएर गयो भने आखिर भन्न आउने तपाईँलाई पनि केही पऱ्यो भने त आखिर के नजिकको भन्नु होला।
होइन, हामीले अनुभव के गरिरहेका छौँ भन्दा अपराधीहरू चाहिँ प्रहरीले समाउने दुःख गरेर, तर बेलुकी चाहिँ रातो कार्पेट ओछ्याएर राजनीतिक नेताहरूको संरक्षणबाट चाहिँ छुटिरहेका छन् भन्ने चाहिँ हामीले देखाएका छौँ, अनुभव गरेका छौँ। यो के हो?
म यो
यो के हो? यो हाम्रो सङ्गठनभित्र यस्तो हुन्छ?
कुरामा के पुष्ट्याइ गर्छु भने हेर्नुहोस्, यो व्यक्ति विशेषमा भर पर्ने, कमान्डरमा भर पर्ने कुरा।
हजुर
फोन गर्छन् नेताले, गर्छन्, गर्ने कुरालाई यथार्थ मान्नुपर्छ।
हजुर हजुर।
उहाँहरूको पनि आफ्नो बाध्यता हुन्छ, कार्यकर्ता आयो होला फोन गर्दैन भने भोलि उहाँको यो, तर यसलाई मान्ने न कति मान्ने भन्ने कुरो त्यो सम्बन्धित अधिकारीमा भर पर्छ।
त्यसो भने के के
सङ्गठनको नीति चाहिँ स्पष्ट रूपले कानुन बमोजिम काम गर भन्ने हुन्छ।
हजुर।
त्यो व्यक्ति विशेषमा कसैले कसैको निम्ति काम गर्दै अवस्थामा त्यसको प्रतिफल त्यो कमान्डरले पाउँछ।
तर केही हाम्रो कमान्डर जो अधिकृतहरू छन् उनीहरू पनि चाहिँ नेतासँग साँठगाँठ गर्ने, अपराधीहरू साँठगाँठ गर्ने र संरक्षण गर्ने भन्ने चाहिँ छ नि त। के तिनीहरूलाई त्यस्तो पत्ता लगाएर चाहिँ विभागीय कारबाहीहरू गर्न सकिँदैन?
अनि संरक्षण एउटा किन नभएको छैन? हाम्रो कारवाही कसलाई भएको छैन? कर कारवाही एकदमै छ, भएको छ हो।
भइरहेछ। हजुर,
कतिपय टोटली तपाईँले सुझाए जस्तै हामी टोटली नियन्त्रण गर्न सकेका छैनौँ विभिन्न परिस्थितिले, अहिलेको अवस्थाले गर्दा, तरल राजनीतिक कारणले गर्दा गर्न सक्यौँ।
त्यसको इन्फ्लुएन्स चाहिँ आइरहेको छ।
तर सङ्गठनले त्यो बदमास र त्यो सङ्गठनकै मूल्य मान्यता भत्काउने अधिकृत जवानलाई सङ्गठनले साथमा लिएर हिँड्छ, त्यसलाई कारवाही गर्छ।
बहुत राम्रो। प्रसङ्ग बदलाउँ डिआई साहब, अहिले यतिका चाहिँ सुरक्षाका कुराहरू आइराखेका छन्। यसमा अलिकति हाम्रो यो मैले अघि नै प्रसङ्ग राखेँ, 2012 सालको पुरानो ऐनले काम गरिरहेको छ यति बेलासम्ममा। यस्तो बेलामा हाम्रो सङ्गठनको सबल पक्षहरू भनौँ न, हाम्रो स्ट्रेन्थ के हुन सक्ला यति बेला, के के होला हाम्रा संयन्त्रहरू? अघि नै कुरा राख्नुभयो, देशभरि हाम्रो छरिएको चाहिँ सूचना प्रणाली, त्यसै गरी गाउँ गाउँमा सामुदायिक प्रहरीहरू छन्।
सही हो।
अलिकति यो हाम्रो स्ट्रेन्थको बारेमा अरू हामी चाहिँ के के छ यस्तो?
सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको नेपाल प्रहरी यो राज्यको 2012 सालमा स्थापना भएको सबैभन्दा पुरानो सुरक्षा संयन्त्र हो।
यो त कुरै छैन।
यो कुरै छैन, यो मानेमा भनौँ फ्रन्टलाइन अब हिजो अस्ति आएको कुरै छैन।
हजुर, सशस्त्र प्रहरी त हिजो अस्ति आयो 57 सालको प्रहरी, नेपाली सेना छुट्टै छ।
अब त्यसका हाम्रो गाउँ गाउँसम्म त्यो संयन्त्र छ।
हजुर,
सायद कुनै पनि अरू सरकारी संयन्त्रको गाउँ विकास समिति होला, तथापि तर यतिको दरो, यतिको तुरुन्तै एक्सनमा आइहाल्ने राज्यको कुनै पनि संयन्त्र छैन। यसमा म च्यालेन्ज पनि गर्छु।
तर यो 21औँ शताब्दीको यस्तो बेला छ कि 10 वर्ष जनयुद्ध पनि देख्यो, धेरै प्रहरीहरू पनि हताहत भएको पनि थिए भने के यो 10 वर्ष जनयुद्धको बेलामा यस्ता चाहिँ जो हताहत भए के नेपालको प्रहरीहरूलाई चाहिँ आधुनिक हताहतहरू नभएर यस्तो भएको हो कि के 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 भएर अब आएको यो?
त्यो राज्यले दिया जिम्मेवारी पुरा गर्न नेपाल प्रहरी जहिले पनि तयार छ। नेपाल सरकारको आदेश मान्न जहिले पनि तयार छ। हामीसँग साधन स्रोत नभए तापनि भन्ने एउटा उदाहरण जनयुद्धको बेलामा एक्लै लड्यो नेपाल प्रहरी, एक्लै 6 वर्ष लड्यो।
हजुर,
हतियार पनि थिएन हामीसँग, अत्याधुनिक हतियार पनि थिएन हामीसँग, साधन स्रोत पनि थिएन।
भनेको ती हतियारहरू नहुनु चाहिँ हाम्रो दुर्बल पक्ष थिए
हतियार नहुनु, साधन स्रोत नहुनु त्यो हाम्रा दुर्बल पक्ष, एकदमै दुर्बल पक्ष। तथापि नेपाल प्रहरीका त्यता 1600 भन्दा बढी हाम्रा शहीदहरू नेपाल आमाको निम्ति वीरगति प्राप्त गरे। कति अपाङ्ग भएर अझै पनि घरमा बसेका छन्, अस्पतालमा बसेका छन्, कति अझै पनि साइकोलोजिकली डिसअर्डर अवस्थामा छन्। कसको लागि त? मुलुकका लागि। त्यसका हाम्रा सबल पक्ष भने हामी राज्यले दिएको जिम्मेवारी त्यतिखेर केही पनि थिएन, तथापि राज्यले हामीलाई अलिकति जाऊ गो अन भनेको थियो। हतियार थिएन, साधन स्रोत थिएन, तथापि राज्यले जति साधन स्रोत दिएको थियो त्यसलाई पनि म्याक्सिमम युटिलाइजेसन गरेर माओवादीसँग एक्लै 6 वर्ष लड्यौँ हामी।
भनेर त्यस्ता लड्नका निम्ति अथवा अरू शान्ति सुरक्षा कायम गर्नको निम्ति हाम्रा अरू के के चाहिँ सबल पक्षहरू अथवा स्ट्रेन्थहरू, मानव तालिम केन्द्रहरू यस्ता यस्ता के केहरू?
हामीसँग 2012 सालमा हामी गठन भएपछि हामीसँग अनुभवी खारियाका प्रहरी अधिकृत जवानहरू छन्। हामीसँग त्यो एक्सपर्टिज समूह छ। सबभन्दा ठुलो कुरो त अनुभव हो। हेर्नुहोस्, अनुभव हामीसँग छ।
हजुर
हामीसँग ट्रेनिङ, हाम्रो नेसनल पुलिस एकाडेमी छ एउटा, र 5वटा रिजनमा 5वटा क्षेत्रीय तालिम केन्द्रहरू छ, तालिम केन्द्रहरू छ।
हजुर, क्षेत्रीय तालिमहरू,
हामीभित्र जनपद प्रहरी, यो रातो टोपी लाउने, यो लगाउने यो जनपद प्रहरी, हामीभित्र कालो टोपी लगाउने सशस्त्र प्रहरी 16,000 भन्दा बढी छ हामीसँग।
हजुर,
हामीले सायद नेपाल प्रहरी मात्रै हो जसले महिलाको सहभागिता पहिला गरायो।
तालिम प्राप्त।
महिलाको सहभागिता अहिले 5.69% छ, अब त झन् बढ्दै जान्छ। टोटल 60%मा 40% चाहिँ हामीले छुट्याउँदा के 40% भित्र पनि 20% महिलालाई हामी लिन्छौँ। त्यसमा महिलाको पार्टिसिपेसन त हाम्रो नेपाल प्रहरीमा झन् यति बढ्दैछ।
ए प्रायोरिटी
महिला, दलित, पिछडिया वर्ग सबैलाई समावेश गर्न सायद हामीले हाम्रोमा स्टार्ट भएको छ।
समावेशीकरण
नेपाल प्रहरीको स्ट्रेन्थ मा अरू कुराहरू गर्दाखेरि योसँग अब आफ्नो अरू संयन्त्रहरू सूचना संयन्त्रको अघि मैले कुरा गरेँ, अरू एक्सपर्टिजको कुराहरू गरेँ।
हजुर
त्यसपछि आएर म सबभन्दा ठुलो स्ट्रेन्थ के भन्छु भने पिपुलले, जनताले हामीलाई एकदमै अघि माया गरेको छ।
हजुर।
हाम्रो स्ट्रेन्थ त्यही हो। यहाँ कतिले यो कुराहरू हेर्नुहोस्, हामीलाई अस्थायी प्रहरी पोस्ट अहिले हामीसँग 1000 भन्दा बढी छ। अस्थायी प्रहरी पोस्ट भन्नाले यो प्रहरी चौकी 10 जना भएको पेट काटेर 3 जना त्यहाँ लगेर राखिदिया हो।
तर अहिले पनि चाहिँ जनताहरूले नेपाल प्रहरीलाई अझ विश्वास गरिरहेको छैन भनिन्छ नि, के कारणले होला त्यो?
हो, अनि विश्वास गर्न सकेका छैन भने कस्तो भने हो, पिपुलको जनताको एक्सपेक्टेसन अनुसार अझै पनि हामीले काम गर्न सकेका छैनौँ, त्यो कुरा हामी मान्छौँ।
हाम्रो बिहेवहरू चाहिँ परिवर्तन नहुने आचरणहरू
हो, हाम्रो आचरण व्यवहारहरू कतिपय ठाउँमा गलत छ। अपराधीसँग हाम्रो प्रहरीको संलग्नता देखियो त, देखियो हो।
देखिने। हजुर
यसमा हामीलाई लाज छैन, हामीले त्यो अपराधी पुलिसलाई छोडेनौँ, जेल हालेछौँ, अहिले पनि हामी छोड्दैनौँ।
हजुर।
मतलब सङ्गठनमा 5वटा औँला त बराबर हुन्न भने सङ्गठनमा खराब मान्छे हुन्छ, तर खराबलाई दण्ड दिन्छौँ हामी।
तर खराब सङ्ख्या बढ्यो भन्ने चाहिँ जनचासो छ।
होइन, गलत केही व्यक्ति मात्र खराब छन्, केही समूह मात्र खराब छन्। हो, त्यो खराब हुने परिस्थिति पनि यी विभिन्न कारणले डेभलप भएको हुनसक्छ।
र के भन्छन् मोफसलका भन्दाखेरि हाम्रै सङ्गठनभित्र र बाहिर पनि मोफसलका हाम्रा सङ्गठनका मानिसहरू पनि के भन्छन्, मैले धेरै ठाउँमा जाँदाखेरि भन्दाखेरि यो माथि जो चाहिँ सिंहदरबार छ, जहाँ चाहिँ प्रधानमन्त्री गृहमन्त्री रहने एउटा ठुलो ठाउँ काठमाडौँ हो, त्यहाँ मोफसलका मान्छेहरू जान पाउँदैन। त्यस्तै दुर्गन्धित अधिकृत मान्छेहरू मात्रै चाहिँ कहिले चाहिँ आइजिपी साहबको चाहिँ सचिवालयमा, कहिले चाहिँ राम्रो ठाउँमा, कहिले एयरपोर्टमा, कहिले चाहिँ हनुमान ढोकामा, कहिले चाहिँ कहाँ कहाँ दाम कमाउने ठाउँमा मात्रै उनीहरू मात्रै घुम्छन् भन्ने गुनासो छ नि, यो के हो?
अनि गुनासोलाई हामी शिरोधार्य गर्छौँ, हामी सुन्छौँ गुनासो, गुनासोको आधारबाट हामीले आफूलाई करेक्सन पनि गर्छौँ। म सचिवालयमा डिआइजी छु, म त कसैको सोर्स लाएर आएको होइन, मलाई आइजीले पत्याएर ल्यायो होला।
हजुर, हामी मोफसलको मान्छेले त के भन्छन् भने हजुर
त्यसमा आइजी त्यस्तै एयरपोर्टमा जाने खलान ठाउँ
त्यहीँ घुमिरहने भन्छन् नि, के यो साँच्चै हो यो?
काठमाडौँमा अहिले
त्यो यहीँ घुमिरहने त्यस्ता खालका मान्छे भन्छन् नि।
अनि तपाईँको केही पक्षमा म सहमत पनि छु, यसको अर्थ असहमत छैन म। हो, केही मान्छे केही विविध कारणले, अहिलेको परिस्थितिको कारणले कहीँ घुम्या होला, तर एउटा कुरो के भने सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकले नचाहेको व्यक्ति कहीँ पनि बस्न सक्दैन, जतिसुकै जसले जहाँबाट जे कुरा आए पनि। हाम्रो सङ्गठन प्रमुखको इच्छा बेगर, सङ्गठनको इच्छा बेगर चाहिँ अपवाद बाहेक मान्छे बस्न सक्ने अवस्था छैन। यो कुरामा क्लियर हुनुहोस्।
त्यसो भने अहिले हाम्रो काम गर्ने चाहिँ तौर तरिका, कानुन नियमावलीले सञ्चालन गरे बमोजिमको हामीले विश्वास लाग्ने, हामी आम नागरिकले विश्वास लाग्ने खालको प्रहरी चलिरहेछ।
म त्यसरी पनि भन्दिनँ, म अझै पनि तपाईँहरूको पब्लिकको टेलिभिजन हेरेर हो, म लाखौँ मान्छेलाई के भन्छु भने हो, तपाईँहरूले सोचे जस्तो अझै पुलिस भएको छैन।
हेरिरहनु भएको छ आज, लाखौँ मान्छेले हेरिरहनु भएको छ आज आम नागरिक।
पुलिस हामी त्यतातिर बनाउनु पर्छ भन्ने पक्षमा सङ्गठन पनि छ, सरकार छ। हो, सङ्गठनलाई पुलिस राम्रो बनिदियो भने हेर्नुहोस्, सबभन्दा ठुलो ब्युटी, डेमोक्रेसीको ब्युटी भनेकै सिभिल पुलिस जति स्ट्रङ हुन्छ नि त्यति डेमोक्रेसी सस्टेन हुन्छ। सिभिल पुलिस जति को त्यसको मोराल घट्यो, त्यसको एफिसियन्सी घट्यो, डेमोक्रेसी पनि त्यही हिसाबले तल घट्दै जान्छ। त्यसो
हजुर साहब, अब यसैमा यो त हाम्रो स्ट्रेन्थ भयो, अब यो दुर्बल पक्षहरू चाहिँ के होला? हाम्रो विकनेस के हो? हामीलाई सबैभन्दा नेपाल प्रहरीलाई यो सारा चाहिँ सञ्चालन गर्नको निम्ति विकनेसहरू के के होला?
12 सालको ऐन छ, अझै पनि संशोधन भएको छैन।
त्यसलाई के के
त्यसलाई समयानुकूल 12 सालदेखि अहिलेसम्म ऐनमा संशोधन भएको छैन। अनि सबै कुरा नियमावलीमा लेख्दै जाने, ऐनमा बन्नुपर्छ, ऐनमा तोकिनुपर्छ।
हजुर
आइजीको पदावधि ऐनमा आउनु पर्यो।
हजुर
कसैको इच्छा लागेर नियमावली बनाएर आफ्नो हित अनुकूल काम गर्न पाइन्न।
भन्नाले ऐनलाई पनि संशोधन गर्न पर्यो नयाँ छ।
ऐनमा मेजर सङ्गठनलाई असर गर्ने कुराहरू ऐनमा हुनुपर्छ।
हजुर,
त्यो ऐन कसैले आफ्नो अनुकूल परिवर्तन गर्न नसकोस्, त्यो हिसाबमा अहिले सङ्गठन पनि गएको छ, मन्त्रालय पनि यी कुरा
तर सङ्गठनलाई भनिन्छ नि, हाम्रो सङ्गठनमा चाहिँ सरुवा बढुवा नियुक्ति यस्ता बेलामा चाहिँ एकदमै चाहिँ लाखौँ 10-10 लाखको चाहिँ घुस के के हुन्छ भन्ने कुरा आइरहेको छ, यो के हो? यसलाई रोक्न के गर्न सकिन्छ?
होइन। घुस खाते त होइन, म तपाईँ केही मान्छेले घुस खायो होला, भर्ना गर्दा पुलिसले पैसा खाएको बा केही मान्छे अमुक मान्छेहरूले पैसा खाएको घटना मै तालिम केन्द्र छँदाखेरि थियो।
यसलाई त्यसलाई रोक्नको लागि के गर्नु पर्ला त?
त्यसलाई रोक्नलाई सबभन्दा ठुलो कुरो प्रहरी सेवा आयोग गठन हुनु पर्यो, पुलिस सर्भिस कमिसन गठन हुनु पर्यो।
सेवा आयोग गर्नु
अनि त्यसले नियुक्ति सरुवा बढुवा प्रोफेसनल मान्छे आउँछ, कसैको चाकर।
भनेको त्यो नबनुन्जेलसम्म त त्यहाँ त रहेछ नि भन्ने कुरा देखियो नि।
अनि केही भनौँ न, यो सोसाइटीको स्ट्रक्चरै त्यस्तो छ भने केही मेकानिजम डेभलप नहुन्जेलसम्म टोटल्ली म छैन भनेर त मसँग इन्कार पनि गर्दैन।
हजुर
त्यस कारण छ केही अपवाद होला, तर जुन हिसाबले बाहिर सोचिया छ नि पुलिसभित्र भ्रष्टाचार बढी छ, पुलिसले काम गर्न सकेन। हेर्नु, पुलिस साँच्चै असफल भए अहिले यो मुलुक अफ्रिका हुन्थ्यो।
जे सर, अहिले अब यो यति यस्तै हुँदाखेरि पनि अब अहिले हामीलाई चाहिँ चुनौती के छ त?
यहाँ
हामीलाई थ्रेट के हो यो?
राजनीतिक अथवा के हो थ्रेट हामीलाई नेपाल प्रहरीलाई चाहिँ यो शान्ति सुरक्षा कायम गर्नको निम्ति?
होइन, हामीसँग अब अहिलेको चुनौती भने बढ्दै गएको अपराधीकरण हेर्नुहोस्, र अपराध र राजनीतिलाई एकै ठाउँमा हेरिदिने प्रचलन अलि बढ्न थालेको छ।
थ्रेट कहाँबाट छ
यसलाई पृथक पृथक हिसाबले हेरिदिनुपर्छ।
भन्नाले एक शब्दमा अब हामी यसलाई चाहिँ के छ भन्दाखेरि यो सुरक्षालाई साँच्चैको सबल बनाउनुको निम्ति एक शब्दमा के गर्दा ठिक होला चाहिँ?
एक शब्दमा भन्नुपर्दा पहिला पुलिस सर्भिस कमिसन गठन हुनुपर्छ एक।
कमिसन गठन हुनु पऱ्यो। हजुर,
अर्को कुरो प्रहरीले गरेका राम्रा नराम्रा कुराको कन्स्ट्रक्टिभ फिडब्याक आउनु पर्यो। हामीले गलत काम गरेका छौँ गलत भनिदिनु पर्यो, सही काम गरेका छौँ स्याबास पनि भनिदिनु पर्यो।
बस
र हामीलाई तपाईँको सहयोग, तपाईँ पत्रकार मित्रको, तपाईँ सर्वसाधारण नागरिकको, राजनीतिक दलको, राजनीतिक दलले शान्ति सुरक्षाको सवालमा हामी डिस्टर्ब गर्दैनौँ भन्नु पर्यो, त्यो पनि प्रतिबद्धता जनाउनु पर्यो।
पब्लिक त्यो भयो भने पुग्छ।
अनि यी सबै कुरा भयो भने नागरिक समाजको सहयोग भयो, सबैको सहयोग हामीलाई आवश्यक छ। पुलिस एक्लैले केही पनि गर्न सक्दैन है, हामीलाई सबैको सहयोग चाहियो भयो भने हामी साँच्चै यो नेपाल पुलिस हेर्नुहोस्, यो एसियामा राम्रो पुलिसको रूपमा हामी प्रस्तुत गर्छौँ।
हजुर, अब आम नागरिकहरूलाई यहाँहरूको तर्फबाट के सन्देश दिनुहुन्छ यहाँ?
के भन्छु भने हेर्नुहोस्, प्रहरी तपाईँहरूको आफ्नै दाजुभाइ दिदीबहिनी हो।
हजुर,
प्रहरी केही 4-5 महिना 8-10 महिना तालिम गरेर बाहिर निस्केको हुन्छ, ऊ राज्यको प्रतिनिधि हो, उसलाई राज्यले दिएको जिम्मेवारी उसले वहन गर्छ। र यो सिलसिलामा प्रहरीलाई यहाँहरूको सहयोग बिना प्रहरी कुहिरोको काग जस्तो हुन्छ। तपाईँहरूले सहयोग गर्नुहोस्, माया गर्नुहोस्, हाम्रो मनोबल यति बढ्छ, हामीले तपाईँले सोचेको भन्दा बढी शान्ति सुरक्षा दिन हामी प्रतिबद्ध छौँ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले आदेश र निर्देशको कार्यान्वयन गर्ने नेपालको प्रहरीको मुख्यालयबाट अत्यन्तै होनहार विभिन्न तालिमले सुसज्जित मैले यो कुरा राखेँ फुटबल राष्ट्रिय टिमका खेलाडी प्रवक्ता डिआइजिपी विज्ञानराज शर्मालाई यहाँहरूको बिचमा हामीले कुराकानी गऱ्यौँ। उहाँबाट नेपाल प्रहरीको पुनर्संरचना, आधुनिकीकरण र यसलाई सबल बनाउने सन्दर्भमा आम नागरिकहरूलाई आह्वानका साथ आफ्ना विचारहरू राख्नु भएको छ। आदरणीय दर्शकवृन्द, हामी प्रत्येक आइतबार 6:30 बजे यहाँहरूको सुरक्षा सरोकारको विषय अत्यन्तै संवेदनशील छ। यस्तो बेलामा हामीले राष्ट्रिय सुरक्षा नीतिको अवलम्बन गर्नुपर्ने र विभिन्न ऐन कानुनहरूलाई परिवर्तन गर्नुपर्ने अवस्था टटकारो छ। यहाँहरूको सुरक्षा सरकारको विषयलाई, आम नेपाली जनताको सरोकारको विषयलाई ऐन अरू बेला र अन्य दिनहरूमा पनि यसलाई उजागर गर्नको निम्ति हरेक आइतबार साँझ 6:30 बजे यति बेला यहाँहरूको बिचमा हामी आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा माग्छु र यो आजको कुरालाई यहीँ बिट मान्ने अनुमति पनि चाहन्छु। धन्यवाद डिआइजी साहबलाई पनि।
धन्यवाद।
सुरक्षा चासोका प्रायोजक।
The Star Home, a complete home.